Brought to you by
Guest Bank, power to succeed.
दर्शकहरू, यो पृष्ठभूमिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। नेपाल आयल निगम अगाडिपट्टिको दृश्य हो। गेट अगाडि नै दिउँसो करिब 1 बजे बम विस्फोट भयो र घटनास्थलमा दुईजनाले ज्यान गुमाए। एकजनाको वीर अस्पतालमा उपचारको क्रममा निधन भएको छ। त्यसैगरी घटनामा परी अन्य 7 जना घाइते भएका छन्। उनीहरूको वीर अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। यो घटना कसले घटायो? यो आतताई घटना हो जहाँ सर्वसाधारणहरूको बाक्लो मात्रामा उपस्थिति रहन्छ, त्यही स्थानमा बम विस्फोट गराउनु मानवता विरुद्धको एउटा अपराध हो, जघन्य अपराध हो। त्यसैले अपराध गर्नेहरू कहिल्यै पनि समाजमा लुकीछिपी बस्न सक्दैनन्। उनीहरू ढिलो चाँडो एक दिन न एक दिन सुरक्षाकर्मीको नियन्त्रणमा आउनेछन् र घटनाको जिम्मेवारी लिएको छ संयुक्त जातीय मुक्ति मोर्चाका संयोजक भनिने विश्वास क्रान्तिले। उनले अज्ञात स्थानबाट विभिन्न सञ्चार माध्यमलाई फोन गरेर घटना आफूले घटाएको भनेका छन् र उनले घटना घटाउनुको मुख्य कारण सरकार जुन रूपमा प्रस्तुत भइरहेको छ, सरकारका काम र गतिविधिप्रति उसको संगठनले असहमति जनाउँदै सरकारलाई ठाडो चेतावनी दिनको लागि बम विस्फोट गराएको भनेको छ। यद्यपि उसले सरकारका विरुद्धमा यस्ता किसिमका आतंकवादी क्रियाकलाप गर्नु थियो भने आम नागरिकको ज्यान जाने गरी गर्नुहुन्न थियो। यदि ऊ नागरिकको पक्षमा थियो भने हामी यो घटनास्थलबाट यति भन्न सक्छौँ, यो घटना नागरिक विरुद्धको घटना हो र यो आतताई घटना हो। त्यसैले यस्ता घटना घटाउने अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ र उनीहरूलाई जति सक्दो चाँडो दण्डित गर्नै पर्छ। काठमाडौँ जिल्लाको केन्द्रबिन्दु मानिने यो सिंहदरबार परिसर देशको प्रमुख प्रशासनिक केन्द्र पनि यही हो। सुरक्षाको दृष्टिकोणले अत्यन्तै सुरक्षित स्थानको रूपमा पनि चिनिन्छ यस क्षेत्र। दैनिक हजारौंको संख्यामा सर्वसाधारणको आवतजावत र त्यस्तै सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहने यस क्षेत्र। तर सोमबार दिउँसो अकस्मात यही आयल निगम प्रवेश गर्ने मुख्य प्रवेशद्वार अगाडि बम विस्फोट भयो।
अनि चिया दिँदाखेरि यहाँ मान्छेहरू दुई तिनजना ऊ भाइहरू बसिरहनु भएको थियो नि, के को आवाज आयो भने फरक्क फर्केर हेर्नु त मान्छे त उडिराखेको, उडेर तल झरिराखेको देख्यो, त्यति नै हो, अरू केही पनि देखेन क्या।
तपाईँ सधैँ पनि यहाँ चिया बेच्न बस्नुहुन्छ?
सधैँ बस्छु।
ए, त्यहाँभन्दा अगाडि यहाँ कोही मान्छेहरूको चहलपहल, कोही नयाँ मान्छेहरू आएर त्यसरी बम राखेको अरेको केही तपाईँहरूले चाल पाउनु भयो?
अँ, त्यो त केही चाल पाएनौँ हामीले,
अनि मान्छे चाहिँ बाइक लिएर भागेको भन्ने कुरा आयो, तपाईँले केही देख्नुभयो त्यस्तो कुराहरू?
देख्यौँ हामीले त बाइकहरू त देख्यौँ, त्यही मान्छे मात्रै ऊ भएर भएको देख्यौँ, बाइकहरू चाहिँ त्यो उ गरेर देख्यौँ।
एक्कासी विस्फोटको आवाज आयो, त्यसपछि तपाईँ भाग्नुभयो कि के गर्नुभयो त्यो?
अनि भाग्यौँ नि, अब हेर्नु देख्नु बित्तिकै मान्छे त्यस्तो भयो, यहाँ त यस्तो भयो भने कुद्यौँ नि, हामी त उता गइहाल्यौँ। अनि त्यो हेर्नै पाएनौँ के भयो कसो
विस्फोटमा तपाईँले चिनेको कोही मान्छे पनि पर्यो?
थाहा छैन, त्यो हेर्नु पाएको हो, मान्छेको अनुहार देखेको छैन।
विस्फोट भएपछि प्रहरी घटनास्थलमा कति समयपछि आइपुग्यो?
एकछिनमा त आइहाल्यो नि, धेरै बेर लागेन नि, एकैछिनमा आइपुग्यो। अनि त्यो त हामीले त्यो अनुहार हेर्नु पाएन, अनि लु जाऊ जाऊ भनेपछि त्यहाँ बस्ने भएन, मान्छेको अनुहार देख्दा त थाहा हुन्थ्यो होला, अब देख्नै पाएन। अनि त
यो कति बजेतिर ठ्याक्कै विस्फोट भयो? तपाईँ कति
खै अब घडी त हेऱ्यौँ न हामीले, त्यस्तै 1 बजीतिर होला जस्तो छ।
मान्छेहरू चिया खान थुप्रै भेला भएका थिए?
थिएन, 4-5 जना जति थियौँ होला बसेको। चिया यहाँ पकाएकै थियौँ हामीले, उताबाट पकाएर ल्याएको थियौँ कि थर्मसमा हालेर।
हजुर।
अनिखेर यहाँ 1-2 जना मात्रै बसेको थियौँ, त्यति हो। मेरो छोरीहरू थियो, अनि 1-2 जना वकिलहरू थिए, त्यति नै दुईजना।
बम विस्फोट हुँदा दिउँसोको 1:05 गएको थियो। त्यतिखेर जिल्ला अदालतभित्र थुप्रै बहसहरू भइरहेका थिए भने अदालत परिसरभित्र सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति थियो। घटनाको जिम्मा लिएको संयुक्त जातीय मुक्ति मोर्चाले न त कुनै कडा सुरक्षा वास्ता गर्यो, न त सर्वसाधारणमाथि हुन सक्ने भवितव्य घटनाको कल्पना नै गर्यो। उसले सरकारले गरेको गतिविधिमा चित्त नबुझेको र अस्थिर राजनीतिको विरुद्ध बम विस्फोट गराएको प्रतिक्रिया दियो। बम विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको वीर अस्पतालमा उपचार गर्दै गर्दा मृत्यु भएको हो। मृत्यु हुनेमा धादिङ जिल्ला बैरेनीका कृष्ण बहादुर तामाङको मात्रै शनाखत हुन सकेको छ। उनी 35 वर्षका थिए।
अन्य दुईजनाको उमेर अन्दाजी 60-65 वर्ष रहेको अनुमान गरिए पनि शनाखत भने हुन सकेको छैन। विस्फोटमा परी अन्य 7 जना घाइते भएका छन्। घाइते मध्ये बाराका सोम तामाङको अवस्था चिन्ताजनक रहेको छ। अन्य घाइतेमा वीरगंजका बासु श्रेष्ठ, आयल निगमका कर्मचारी विष्णु प्रसाद तुलाधर, भक्तपुरका रघुनाथ खड्का, धादिङका लाल बहादुर तामाङ, अछामका मान बहादुर कुँवर र भीम बहादुर कुँवर रहेका छन्।
यो घटना चाहिँ करिब 1 बजेर 10 11 9-10 बजे 10 मिनट जाँदाखेरिको घटना हो होइन। अब यो घटनास्थल तपाईँहरूलाई थाहा भइहाल्यो। अब यसमा चाहिँ तपाईँको 3 जना व्यक्तिहरूको मृत्यु भएको छ। एकजना नामथर खुलेको बैरिनी धादिङ 1 बस्ने 34-35 वर्षको कृष्णबहादुर तामाङ, बैरिनी 1 धादिङ बस्ने वर्ष 34-35 वर्षको एउटा कृष्णबहादुर तामाङ भन्नेको चाहिँ आइडेन्टिफाइड भएको छ। अर्को 60-65 वर्षको दुईजनै व्यक्तिहरूको चाहिँ अहिलेसम्म नामथर ओतन खुल्न सकेको छैन। एउटा वीर हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको छ भने एकजना घटनास्थलमा मृत्यु भएको छ। अनि यो जम्मा त्यो बाहेक अरू 7 जना व्यक्तिहरू घाइते छन्, जसमध्ये जिल्ला 12 सोनपुर वडा नम्बर 6 बस्ने वर्ष 35 को सोमबहादुर तामाङ भन्ने अलिक सिरियस छ। त्यो बाहेक अर्को रघुनाथ खड्का वर्ष 45 भक्तपुर ताथरी 4 को, अर्को धादिङ बैरिनी 1 बस्ने वर्ष 65 को लालबहादुर तामाङ सामान्य घाइते छ यो, विष्णु प्रसाद फुलारा वर्ष 40 को जिल्ला धनगढी नगरपालिका 1 बस्ने यो आयल निगमको बबरमलको चाहिँ कर्मचारी पनि हो। अनि ललितपुर जिल्ला लुबु गाविस 1 बस्ने वर्ष 20 को बासु श्रेष्ठ र जिल्ला अछाम मस्टा माण्डो 1 घर भई भक्तपुर लोकन्थली बस्ने वर्ष 40 को मानबहादुर कुँवर र यो भीमबहादुर कुँवर जिल्ला अछाम, यति व्यक्ति चाहिँ घाइते छ। एकजना सिरियस घाइते सोमबहादुर तामाङ बाहेक अरू सबै सामान्य छ, बोल्न सक्ने अवस्थामा छ। र यो घटना दुखद घटना भएको छ। यसमा हाम्रो इन्भेस्टिगेसनले करिब करिब त्यो ग्रुपको केही हामीले छनक पाइसकेको छौँ। हामीलाई विश्वास छ त्यो समूहलाई हामी छिटै पक्राउ गर्न सफल हुन्छौँ भन्ने मलाई विश्वास लाग्छ।
घटना भए लगत्तै नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको उपस्थिति बाक्लो रहेको थियो भने सर्वसाधारणहरू त्रसित बनेका थिए। घटनास्थलमै मृत्यु भएका दुईको शव क्षत विक्षत अवस्थामा रहेका थिए। सडकमै रगतको भल बगेको थियो भने विस्फोट गराएको स्थलमा रहेको पर्खालमा क्षति पुगेको थियो। एक हिसाबले भन्ने हो भने घटनास्थल अत्यन्तै दर्दनाक र विक्षिप्त थियो। दिन दहाडै संवेदनशील स्थलमा यसरी बम विस्फोट भएपछि सिंहदरबार, काठमाडौँ जिल्ला अदालत, आयल निगम, सडक विभागका कर्मचारीहरू पनि रमिता हेर्नमा व्यस्त थिए। सर्वसाधारणहरूको उपस्थिति त निकै बाक्लो थियो।
यो अत्यन्तै दुःखदायी घटना हो। यो भर्खरै मैले जहाँसम्म थाहा पाएको छु यो मूल्य वृद्धिको विरोध अरे, तर यो शैलीमा मूल्य वृद्धिको विरोध गर्नु अलिकति अराजक भएको छ। यो जघन्य अपराध नै हो एक किसिमले। यस्ता जघन्य अपराधजन्य गतिविधिहरू जसले गरे पनि यो तरिकाले विरोध गर्नु चाहिँ यसको पनि हामी विरोध गर्छौँ सर्वसाधारणको हैसियतले, विद्यार्थीको हैसियतले। र मूल्य वृद्धिको विरोध त हामीले पनि गरेका छौँ, विद्यार्थीहरूको तर्फबाट पनि मूल्य वृद्धिको विरोध भइरहेको छ। तर यसरी सर्वसाधारणको हत्या हुने गरी, नेपाली दाजुभाइहरूको हत्या हुने गरी यसरी जघन्य अपराधको गति शैलीले चाहिँ विरोध गर्नु अलिकति अराजक नै हो। यो तर्फले विरोध गर्नु को कारणको यो विस्फोटको हामी पनि विरोध गर्छौँ एउटा विद्यार्थीको हैसियतले, सर्वसाधारणको हैसियतले।
काठमाडौँको यति संवेदनशील ठाउँमा यसरी दिउँसो यसरी चहलपहल हुने ठाउँमा घटना हुनुलाई काठमाडौँको सुरक्षा कति कमजोर रहेछ भने पनि यसले सङ्केत गर्छ नि हैन?
यो काठमाडौँको यो नेपालकै सबैभन्दा प्रमुख प्रशासनिक क्षेत्र, यस आसपासमा यसकै सामान्यमै यसरी विस्फोट हुनु एउटा कमजोर पक्ष त देखाइ नै हाल्छ। किनभने यति नजिक हुँदाखेरि अहिले घटना भइसकेपछि प्रहरी यति सक्रिय छ, तर घटना हुनुभन्दा अगाडि प्रहरी किन यसरी सक्रिय हुँदैन?
यसरी अस्थिर सरकार र उसको गतिविधि विरुद्ध गराइएको यो विस्फोटले काठमाडौँवासीलाई त्रसित बनाइदिएको छ।
दर्शकबिन, यसरी नेपाल आयल निगमको यो भवन अगाडि बम विस्फोट गराउनुको पछाडि एउटा प्रमुख कारण हुन सक्छ। केही समय अगाडि मात्रै पेट्रोलियम पदार्थको मूल्य भारी रूपमा वृद्धि गर्यो र स्वायत्त जातीय मुक्ति मोर्चाले जुन विस्फोट गराएको छ, उसले आफ्नो विस्फोट गराएको जिम्मेवारी लिँदै उसले भनेको छ सरकारको कार्य विरुद्धको, सरकारले जुन किसिमको गतिविधिहरू सञ्चालन गरिराखेको छ आम सर्वसाधारणको हित विपरीत छ र सोही कारण आफूहरूले यो विस्फोटको घटना गरेको हो। तर यसरी सर्वसाधारणको हितमा आवाज उठाउने संस्थाहरूले, सङ्घले यसरी सर्वसाधारणकै नाश हुने गरी यो कदम चाल्नु, आवाज उठाउनु भने साँच्चै नै दुर्भाग्यपूर्ण छ।
दर्शकहरू, नेपाल आयल निगम प्रवेश गर्ने यो मूल गेट हो। यही मूल गेटमा बम विस्फोट भएको थियो। बम विस्फोटबाट भएको क्षति हामी तपाईलाई एकैछिन चित्रण गर्न चाहन्छौँ। यही स्थानमा बम विस्फोट भएको थियो र यही स्थानमा एकजनाको शव भेटिएको थियो। अझै पनि यो स्थानमा प्रहरीले माटो र पानीले जुन मृतकको शरीरबाट बाहिरिएको रगत थियो, उक्त रगतलाई पुर्ने र बगाउने प्रयास गरेको थियो। अझै पनि यो स्थानमा रगतहरू हामी देख्न सक्छौँ। घटना भएको स्थान यही स्थान हो र अलिकति अगाडि एकजनाको शव थियो। त्यसै गरी यो स्थानमा अर्का एकजना व्यक्तिको शव भेटिएको थियो। दर्शकहरू, सरकारी कार्यालय, त्यसमा पनि नेपाल आयल निगम, जहाँ आम नागरिकहरूको विशेष चहल पहल र भिडभाड रहने गर्दछ। तपाईँ पछाडि देख्न सक्नुहुन्छ, ठ्याक्कै आयल निगमको मूल गेटमै बम विस्फोट भयो र त्यसको मारमा तीनजना नागरिकहरू परे। आम नागरिकको भिडभाड हुने ठाउँमा किन बम विस्फोट गराइन्छ? यो विस्फोट सरकारको विरुद्धमा हो या नागरिकहरूको हक हित र अधिकारको विरुद्धमा हो? यति काफी छ। नागरिकको जीव ज्यान जाने गरी गराइएको विस्फोट नागरिकको हित विपरीतको विस्फोट हो। यस घटनाका सम्बन्धमा प्रहरी के भन्छ? अब प्रहरीका कुरा सुनौँ। हामी त गइहाल्छौँ।
सोमबार राजधानीको निकै व्यस्त र संवेदनशील मानिने सिंहदरबारबाट करिब 25 मिटर टाढा रहेको नेपाल आयल निगमको कार्यालय अगाडि बम विस्फोट भयो। सुरक्षाको दृष्टिले निकै व्यवस्थित मानिने यस क्षेत्रमा भएको घटनाले फेरि एकपटक काठमाडौँमा सञ्चालित सुरक्षा निकायहरूमाथि प्रश्न चिन्ह उठेको छ। निगम अगाडि गराइएको विस्फोट सरकारको कार्य सञ्चालन विरुद्ध रहेको भनिए पनि त्यसको शिकार भने सर्वसाधारण नागरिक परेका छन्। बम विस्फोट भए लगत्तै घटनास्थलमा सुरक्षा निकायका प्रमुखहरूसहित गृहमन्त्री विजय कुमार गच्छादार पनि पुगे। उनी घटनास्थल पुग्दा निकै क्षत विक्षत अवस्थामा दुईवटा शव सडकमा लडिरहेका थिए। नाङ्गो आँखाले हेर्नै नसक्ने जस्तो देखिने सो दृश्य र घटनाको अवलोकन गरेपछि गृहमन्त्री घाइतेको अवस्था बुझ्न वीर अस्पताल पुगेका थिए।
3 जनाको मृत्यु अनि 7 जना घाइते हुने गरी गरिएको बम विस्फोटका क्रममा घाइते हुनेहरूको यति बेला वीर अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि राखिएको छ र गृहमन्त्री विजय कुमार गच्छेदारले घाइतेहरूको अवस्था बुझी र घटनामा घाइते हुने र मृत्यु हुनेहरूलाई उचित क्षतिपूर्ति दिने एउटा आश्वासन दिनुभएको छ। तर सिंहदरबारको नजिक आयल निगम अगाडि भएको घटनाले सुरक्षा संवेदनशीलमा प्रश्न चिन्ह खडा गरेको छ।
घटनास्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गच्छादारले मृतकका परिवारलाई राहत र घाइतेहरूलाई उपचार खर्च दिने आश्वासन दिए।
अब कारवाही त हुन्छ नै, तुरन्तै त्यहाँ अहिले अनुसन्धान भइरहेको छ, प्रारम्भिक अनुसन्धान भइरहेका छन्। घाइतेहरूको लागि सरकारले सम्पूर्ण औषधि उपचारको व्यवस्था गर्छ। मृतकहरूको बारेमा छानबिन गरेर मृतकको परिवारहरूलाई सरकारले क्षतिपूर्ति राहत दिने काम गर्नेछ।
काठमाडौँको मुख्य स्थलमा दिन दहाडै यसरी विस्फोट हुनु र 3 जना नागरिकको मृत्यु भएपछि गृहमन्त्री गच्छादारले सुरक्षा निकायका उच्च अधिकारीहरूसँग आकस्मिक बैठक समेत गरे। त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक उपेन्द्र कान्त अर्यालको नेतृत्वमा 4 सदस्यीय अनुसन्धान समिति समेत गठन गरेको छ।
हामीले हाम्रा सुरक्षा खास गरी नेपाल प्रहरीका चाहिँ अनुसन्धान टोलीहरू यसमा सक्रिय भइसकेका छन् र यो चाहिँ विभिन्न दिशामा विभिन्न उसमा चाहिँ अनुसन्धानका प्रगतिहरू भइरहेको, अनुसन्धानका काम कारवाहीहरू अगाडि बढिरहेको स्थिति छ र भर्खरै एउटा प्रहरी प्रधान कार्यालयबाट एउटा विशेष छानबिन टोली पनि गठन भइसकेको छ र अहिले यो चाहिँ यस सम्बन्धमा यसका चाहिँ सदस्यहरूले चाहिँ आफ्नो अनुसन्धानका क्रियाहरू अगाडि बढाइरहेको स्थिति छ। छानबिन भइरहेको छ र तपाईँहरूले भने जस्तै 2 महिना अगाडि आज चाहिँ टिभीमा आफ्नो चाहिँ लाइभ दिने चाहिँ विश्वक्रान्ति भन्ने जुन चाहिँ यसका सचिव हुन्, तिनले चाहिँ यिनी चाहिँ प्रहरी कारवाहीमा परेर अनि त्यसपछि यिनी चाहिँ छुटेको स्थिति चाहिँ छ। यिनलाई चाहिँ काठमाडौँ परिसरले एक्सटोर्सनको केसमा चाहिँ यहाँलाई मुद्दा चलाएको थियो।
यो अनुसन्धान समिति गठन हुन अगावै घटनास्थलमै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक राजेन्द्र श्रेष्ठले बम विस्फोट गराउने अपराधीहरू आफ्नो निगरानीमा रहेकाले केही समयभित्रै पक्राउ पर्ने बताएका थिए।
यो अब यही ग्रुप र यही समूह भन्दा पनि यो घटना घटाउने समूहलाई प्रहरीले पहिचान गरिसकेको छ। हामी छिटै अपराधीलाई पक्राउ गर्छौँ भन्ने हामीलाई विश्वास छ।
भनेपछि 24 घन्टाभित्रै पक्राउ गर्नुहुन्छ त?
अब म यति घन्टा उति घन्टा त अब हामीलाई त्यो टाइम लिमिट त छैन। हाम्रो अनुसन्धानमा जे होस् यो प्रारम्भिक अनुसन्धानमा हामीले ग्रुपहरू पत्ता लगाइसकेको छ। यो बम चाहिँ तपाईँको यो बम चाहिँ तपाईँको एउटा इलेक्ट्रोनिक डिभाइसबाट प्रयोग गरेको पाइन्छ। यो होममेड बम हो, इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसेस हो, जो इलेक्ट्रोनिक सकेटबाट चाहिँ यसलाई 6 भोल्टको ब्याट्री युज गरेको पाइन्छ यसमा।
राजधानीको सुरक्षा व्यवस्थामा कुनै कमजोरी हुन नदिने बताउँदै आएका गृहमन्त्री गच्छादारले नै आज राजधानीमा भएको एउटा आपराधिक श्रृङ्खलाको अवलोकन गरेका छन्। उनले यी दृश्यहरू हेर्दै गर्दा मृतक र घाइते परिवारलाई केही राहत दिने घोषणा गरेर मात्रै उन्मुक्ति लिन भने पाउँदैनन्। काठमाडौँ जिल्ला अदालतमा दर्जनौंको संख्यामा सुरक्षाकर्मीहरू रहे पनि त्यो सँगै रहेको आयल निगमको मुख्य प्रवेशद्वारमा गराइएको बम विस्फोटले सरकारको सुरक्षा संयन्त्र कतिको कमजोर छ भनेर पर्दाफाश गरेको छ।
काठमाडौँको जिल्ला अदालत काठमाडौँ पनि यो सँगै छ, जहाँ दैनिक सयौं सुरक्षाकर्मी ओहोरदोहोर गरिराख्छन्। त्यसैको अगाडि नेपाल आयल निगमको अगाडिको भागमा बम विस्फोट भएको छ, जसमा 3 जना व्यक्तिको मृत्यु भएको छ र यसमा हामी देखिरहन सक्छौँ यहाँ 2 जना व्यक्तिको लास निकै क्षतविक्षत अवस्थामा सडकमा राखिएको छ र प्रहरीले त्यो लासलाई शववाहनबाट लैजाने प्रयास गरिरहेको छ, लैजाने तयारी गरिरहेको छ र सुरक्षाकर्मीले यहाँको स्थितिको बारेमा केही अनुसन्धान गरिरहेको छ। यद्यपि राजधानीमा पछिल्लो समय अपराधीहरूले गरेको जुन बम हमलाको अर्को एउटा श्रृङ्खला बनेको छ यो, र यसको शिकार बनेका छन् सामान्य नागरिक।
किनकि राजधानी जस्तो ठाउँमा सामान्य नागरिकको सुरक्षा हुन सक्दैन भने मन्त्रीका आश्वासन केवल आश्वासन मात्रै भएका छन्। नागरिक यस्ता आश्वासन र राहत होइन, सुरक्षा खोजिरहेका छन्। आजै कुनै एउटा आपराधिक समूहले गरेको अपराधको शिकार सामान्य नागरिक बनेका छन्। त्यसको जिम्मेवारी अब सरकार र गृहमन्त्रीले लिनुपर्छ, किनकि देशको नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउने काम उनीहरूकै हो। यो घटनासँगै राजधानीवासी निकै त्रसित बनेका छन्। गृह प्रशासन र सुरक्षा निकायले बम विस्फोट संयुक्त जातीय मुक्ति मोर्चा नेपालले गराएको भन्ने अभिव्यक्ति दिए पनि मोर्चाले भने विज्ञप्ति जारी गरी सो घटनामा आफ्नो कुनै संलग्नता नरहेको जनाएको छ। मोर्चाद्वारा जारी गरिएको विज्ञप्तिमा बम विस्फोटको कार्य मोर्चाले नगराएको र मोर्चाको कुनै पनि विभागमा अनमोल क्रान्ति भन्ने व्यक्ति नरहेको भन्दै घटनाको घोर भर्सना समेत गरिएको छ। शान्ति वार्ता समिति संयोजक प्रभास र मोर्चाका महासचिव मुक्तिदाताको संयुक्त हस्ताक्षर रहेको सो विज्ञप्तिले घटनाको अनुसन्धानमा थप जटिलता र अन्यलता समेत सिर्जना गराइदिएको छ।
दर्शकहरू, यो आयल निगम हो। आयल निगमको अगाडिपट्टिको यो भिड त्यही भिड हो जसले केही समय अगाडि मात्रै यहाँ बम विस्फोटमा परी 3 जनाको ज्यान गएको थियो। त्यस पश्चात सशङ्कित बनेर यस घटनास्थलमा आइपुगेको भिड हो र एउटा आक्रोशित भिड हो, एउटा शोक स्तब्ध बनेको भिड हो। नागरिकको चहल पहल हुने स्थानमा एउटा आतताईले गरेको आक्रमण, हामी यो आक्रमणलाई आतताई आक्रमण भन्छौँ। जनताको जीवधनमाथि गर्ने उसको आक्रमण पक्कै पनि कुनै पनि कोणबाट, कुनै पनि पक्षबाट यसको स्वागत गर्न सकिन्न। यो क्षम्य भूल हो उसको तर्फबाट भएको र उसले भनेको छ सरकारका विरुद्धमा गरेको विस्फोट नागरिक केन्द्रित विस्फोट। कस्तो विस्फोट र केका लागि यो विस्फोट? यसअघि गृहमन्त्री पनि यही स्थानमा आइपुगे, महानगरीय प्रहरी प्रमुख पनि घटनास्थलमा आइपुगे, अन्य प्रहरी घटनास्थलमा आइपुगेका थिए, जसले आएर अनुगमन गरे, घटनाको प्रकृति बुझे र प्रहरीले जुन रूपमा आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ, अबको केही घण्टाभित्रै घटनामा संलग्न भएका ती अपराधीहरू जो उनीहरूको पहिचान भइसकेको छ, उनीहरू अब प्रहरीको नियन्त्रणमा आउनेछन्। आशा गरौँ गृहमन्त्री त्यसैगरी सिङ्गो सुरक्षा निकायले भने जस्तै गरी आजको यो बम काण्डमा संलग्न भएका जुन कुनै पक्षका मानिस हुन् उनीहरू प्रहरीको नियन्त्रणमा आउँछन् या आउँदैनन् र विगतमा जस्तै एउटा विस्फोट भइदिन्छ र त्यसको निशानी अर्थात् भागीदार काठमाडौँ उपत्यकाका प्रहरी पर्ने गर्दछन्। यसपटक यस घटनाको कारणले गर्दा काठमाडौँ परिसरका प्रमुख एसपी उनको सरुवा हुन पनि सक्छ। त्यसैले हामी आग्रह गर्छौँ, प्रहरीको सरुवा अथवा प्रहरीलाई कारबाही होइन, अझ प्रहरीलाई अनुसन्धानको लागि थप स्रोत र साधनले युक्त बनाऊ र अझ बढी अनुसन्धानको लागि सक्रिय गराऊ। प्रहरी त्यसैगरी सिङ्गो गृह प्रशासन यो घटनालाई कसरी अगाडि बढाउँछ, कसरी अनुसन्धान गर्छ र घटनामा संलग्न भएका व्यक्ति जसले ठाडै चुनौती दिएका छन् गृह प्रशासनका अगाडि घटना हामीले गराएका हौँ भनेर, ती व्यक्तिहरूको पहिचान गरी कारबाही गर्न गृह प्रशासन सक्छ या सक्दैन? यही प्रश्न थाती राख्दै आज हामी प्राइम स्टोरीबाट बिदा हुन्छौँ। सम्पूर्ण साथीहरूका साथ बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.